शरीरमा रोगसँग लड्ने क्षमता बढाउने 6 विधि। हाम्रो शरीरभित्र यस्तो प्रणाली हुन्छ जसले कुनै पनि रोगसँग लड्छ र त्यसबाट शरीरलाई बचाएर राख्छ। अर्थात् यो यस्तो प्रणाली हो जसले शरीरको लागि सुरक्षा कवचको काम गर्छ। शरीरमा कुनै बाह्य रोगको संक्रमण होस् वा भित्री अंगहरूको खराबी, यी सबै रोगसँग लडेर शरीरलाई स्वस्थ बनाउने प्रणाली हुन्छ। यही प्रणाली जसलाई रोग प्रतिरोधात्मक क्षमता भन्छौं। औषधि खाएर वा उपचार गरेर मात्र सबै रोगबाट छुटकारा पाइँदैन। यी त कृत्रिम विधि हुन्। प्राकृतिक विधिबाट रोगमुक्त जीवन पाउनको लागि शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्छ। तर कसरी? विधि 1, सक्रिय जीवनशैली यसको पहिलो शर्त हो। तपाईको दैनिकी जति सक्रिय छ उति नै शरीर निरोगी हुन्छ। बिहान उठेदेखि केही न केही यस्तो गतिविधि गरिरहनुहोस् जसले शरीरलाई चलायमान बनाइरहोस्। एकै ठाउँमा लामो समय बस्ने वा आराम साथ जीवन बिताउनेहरूको शरीर कमजोर हुन्छ। अझ राम्रो कायदा त के भने बिहान उठेपछि योग, प्राणायाम, व्यायामबाट शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन सकिन्छ। यी क्रियाले शरीर लचिलो, फुर्तिलो, बलियो हुन्छ। रक्त प्रवाह राम्ररी हुन्छ, श्वास प्रश्वास प्रक्रिया राम्ररी हुन्छ, मांसपेशी लचकदार हुन्छ, शरीरका भित्री अंगहरूको व्यायाम हुन्छ, मन शान्त हुन्छ। विधि 2, खानपानसँग स्वास्थ्यको सोझो सम्बन्ध हुन्छ। यस्तो खानपान गरौं जो शरीरका लागि होस्, अर्थात् जिब्रोको लागि होइन। शरीरलाई विभिन्न किसिमको पौष्टिक तत्त्व आवश्यक हुन्छ। त्यस्ता पौष्टिक तत्त्व खानाको माध्यमबाट प्राप्त हुन्छ। शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन सन्तुलित, पोसिलो र सुपाच्य खानेकुरा खानुपर्छ। दिनभरको खानामा सकेसम्म सबै किसिमको पोषक तत्त्व सामेल गरौं। हरियो र ताजा खानेकुरालाई प्राथमिकता दिनुपर्छ। अंकुरित अन्न, ड्राई फ्रुट्स, फलफूल, सलाद, जुसको नियमित सेवन गरौं। विधि 3, शरीरलाई तरल पदार्थको आवश्यक हुन्छ। जति ठोस पदार्थ सेवन गर्छौं त्यो भन्दा 3 गुणा बढी तरल पदार्थ सेवन गर्नुपर्छ। तरल पदार्थमा सादा पानी सही हुन्छ। दिनभरमा कम्तीमा 2 वा 3 लिटर पानी पिउनुपर्छ। त्यसको साथै जुस, सुप पिउनुपर्छ। कतिपय फलफूलमा पनि पानीको मात्रा अत्याधिक हुन्छ। विधि 4, हाम्रो घर बगैँचामा भान्साका केही यस्ता खानेकुरा हुन्छन् जसले रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्छ। जस्तो तुलसी। तुलसी प्राकृतिक एन्टिबायोटिक हो। यसले रोग प्रतिरोधात्मक क्षमता बढाउन एकदम सहयोग गर्छ। हरेक दिन बिहान 3 वा 4वटा तुलसीको पात सेवन गर्नुपर्छ जसले फाइदा मिल्छ। विधि 5, शारीरिक सक्रियता उपयुक्त खानपानले मात्र पनि पुग्दैन। शारीरिक सफाई पनि उत्तिकै आवश्यक हुन्छ। सम्भव भएसम्म हरेक बिहान उठेर चिसो पानीले नुहाउनुपर्छ। नुहाउँदा टाउकोबाट सुरु गर्नुपर्छ। यसका साथसाथै मनलाई शान्त र आनन्दित तुल्याउनुपर्छ। मनको शान्तिका लागि प्राणायाम, ध्यान जस्ता विधि सर्वोत्तम हुन्छ। सकारात्मक सोच चिन्तनले पनि रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्छ। र विधि 6, तपाईको मुडले पनि तपाईको स्वास्थ्यमा प्रत्यक्ष असर गर्छ। तपाई जति धेरै प्रसन्न, जति धेरै उमङ्गित, जति धेरै सकारात्मक हुनुहुन्छ, शरीर उति नै राम्रो हुन्छ। उदास, निराश, गम्भीर व्यक्तिहरू रोगको चपेटामा पर्छन्। त्यसैले जति धेरै मिजासिलो, जति धेरै खुसी, उति नै रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ।